मेरो बच्चालाई ब्याचलर भर्ना गर्न नपाएर ऊ कोठामा थुनिएर बसेको छ। आफूले कमाएको पैसाले पनि मैले आफ्नो आवश्यकता पुरा गर्न पाइनँ। यो कस्तो सरकार छ भनेर मलाई एकदमै म सोच्नै सक्दिनँ। पैसाको माया भन्दा पनि हामी सरकारबाट सुरक्षित छैनौँ भन्ने लागेको छ।
सम्पूर्ण पीडित गाउँ दाजुभाइ नङ्गिए,
पेट पनि खाने अवस्था रहेन। बिरामी हुँदा न उपचार गर्ने खर्च पाइयो, बच्चा पढाउनलाई न भर्ना गर्न पाइयो।
दाजुभाइ नङ्गिए।
15 लाख निकालेको थियो। भाडा तिर्न नसकेपछि त्यो लाइनै काटिदियो अनि काट्न नसकेपछि त्यो सबै सामान फिर्ता लानुपर्ने भयो।
नितान्त आवश्यक छ, किनभने आज सहकारी पीडितले यहाँ जसरी भए पाउनुपर्छ। मेरो ज्यान सिंह भौतिक शरीर सिंहदरबारको गेटमा गएर किन राख्न नपरोस्, तर म मर्न तयार छु, तर यी पीडित बाबाहरूले न्याय पाउनुपर्छ भनेर हिँड्नु भएको। सरकार पीडित जनता मरिसक्यो, न्याय दे। ए सरकार आँखा खोल, ए सरकार आँखा खोल, बाबाहरू नङ्गिए, बाबाहरू नङ्गिए।
आज रोटी र खुर्सानी खाने अवस्था पनि छैन। आफैले दुःख गरेर कमाएर बचत गरेको बचत रकम फिर्ता लिनलाई आन्दोलनकारी बनाएको छ सरकारले। आज रोटी र खुर्सानी खान सक्ने अवस्था नभएर रोडमा आएर न्याय दे सरकार, न्याय दे भनेको हामी 27-28 महिना भइसक्यो। यस सरकारमा प्रत्येक पार्टीको सरकार बदलिसक्यो, तर कुनै सरकार आउँदा पनि हामीलाई न्याय दिएन। उसले विदेशमा जम्मू टिम लिएर गएर ऋण लिएर आउँछ, तर देशको जनता र देशप्रति कुनै पनि वास्ता गरेको छ जस्तो हामीलाई लाग्दैन। किनकि जनता यतिसम्म पीडित हुँदा यदि वास्तविक उसले आफ्नो सन्तानलाई जस्तै जनतालाई माया गरेको भए आज हामी यसरी पीडित हुने थिएनौँ। पक्कै पनि सरकारले चाहेको भए हामीले आफूले राखेको बचत रकम पक्कै पनि फिर्ता पाउने थियौँ भन्ने पूर्ण विश्वास छ हामीलाई। हामीले सधैँभरि हामी परिश्रमी जनता हौँ। हामीले परिश्रम गरेर घाँस काटेर, भाग काटेर, आधा पेट खाएर आधा पेट खाली राखेर, डोकोमा साग बोकेर सागको मुठा बेचेर, अर्काको घरको भाँडा माझेर, अर्काको टोयलेट चर्पी सफा गरेर, अर्काका लुगा धोइदिएर कमाएको पैसा यही स्थिति होला कि भनेर थोरै थोरै बचाएर आधा पेट खाएको आधा पेट खाली राखेको पैसा जम्मा गरेका थियौँ। सरकारले सहकारीलाई माध्यम बनाएर जनता गरिब नागरिकहरूलाई लुटेको भएर आज हामीले त्यही आधा पेट पनि खाने अवस्था रहेन। बिरामी हुँदा न उपचार गर्ने खर्च पाइयो, बच्चा पढाउनलाई न भर्ना गर्न पाइयो। कतिको घरबार बिन भए, कति धेरै डिप्रेसनमा पुगेका छन्, कतिको सम्बन्ध विच्छेद भएको छ, कतिको घाँस बाँस कपास नभएर बस्ने अवस्था नरहेर कहाँ बस्ने कि कसरी मर्ने कि भनेर काल खोज्दा पनि काल नआएर बिहाल अवस्थामा भएका सहकारी पीडितको यो हाल भएको छ। यो हामीले देखावटी होइन, वास्तविक यो रोटी खाने अवस्था पनि भएन। किनकि राखेको पैसा आउँछ भनेर अरूबाट आफन्तबाट सापट लिएर चलाएको पैसा अब ल्याऊ भनेर घर धुतिसके। हामीले खाँदै गरेको जागिरबाट पनि उनीहरूले त्यो जागिर म खाइदिन्छु भनेर खोसिसके भने अब हामीले कसरी बाँच्ने? हाम्रो बाँच्ने आधार भएन। देशमा जनताको यो अवस्था हुँदा हाम्रो सरकार के हेरिरहेको छ? सरकारले के हेरिरहेको छ? यो हाम्रो नाटक होइन, यो वास्तविक हो। यो अवस्था प्रत्येकको घर घरमा हुन पुगेको छ। आज एक दुईजनाले देखाए तापनि प्रत्येक घरमा निरीक्षण गर, सबै नेपाली जनताको सहकारीले पैसा खाइदिएदेखि यही अवस्था भएको छ। मेरो बच्चालाई ब्याचलर भर्ना गर्न नपाएर ऊ कोठामा थुनिएर बसेको छ। आफूले कमाएको पैसाले पनि मैले आफ्नो आवश्यकता पुरा गर्न पाइनँ। यो कस्तो सरकार छ भनेर मलाई एकदमै म सोच्नै सक्दिनँ। पैसाको माया भन्दा पनि हामी सरकारबाट सुरक्षित छैनौँ भन्ने लागेको छ मलाई।
सम्पूर्ण दाजुभाइहरूले त्यो हिजो नाम टिपेछन्, हाम्रो त्यो नाम टिपेको दाजुभाइ सबैजना
किनकि तपाईँहरूले पनि आफ्नो देश र जनताको लागि हित हुने कुराको लागि एकदम बोलिदिनुहोस् र देश र जनतालाई जोगाउनुहोस्, देश बचाउनुहोस्, जनता जोगाउनुहोस् भन्न चाहन्छु म।
पछाडि त्यो घरको अन्डरग्राउन्डमा गइदिनु होला है पार्किङमा। अन्त त्यो नाम टिपेको दाजुभाइहरू, अविमत सहकारीका दाजुभाइहरू र अन्य सहकारीका दाजुभाइहरू सबैजना त्यो अन्डरग्राउन्डको।
सरकार हरेक पार्टीको सरकार आइसक्यो, हरेक दलको सरकार आइसक्यो। हामी रोडमा छँदा छँदै हामी आन्दोलन गर्दा गर्दै कुनै पनि सरकार नभएको पार्टी छैन, प्रत्येक पार्टीको सरकार बन्यो, तर हामीलाई कुनै पार्टीको सरकारले पनि न्याय दिएन।
आश्वासन मात्रै भयो क्या।
आश्वासन दिन्छ तर सहमति गर्छ, सम्झौता गर्छ, तर कार्यान्वयन गर्दैन।
8 बुँदे 6 बुँदे होइन।
हामीलाई न्याय
हामीले जब बचत गरेको पैसा आउँछ अनि मात्रै।
हामीलाई चाहिँ सरकारले न्याय दिन्छौँ भन्दै रोडमा आउँदै सम्झौता गर्दै गर्यो, तर चारचोटि सम्झौता गरे तापनि कार्यान्वयन भएन। सर्वोच्च अदालतले ल्याएको अध्यादेश हामीलाई अलिकति आश लाग्दछ, तर सर्वोच्च अदालतले दिए तापनि सरकारले त्यतातिर ध्यान नदिएको हामीलाई लाग्छ, किनकि आजसम्म सरकारले हामीलाई बोलाएर अलिकति आश्वासन पनि दिएको छैन र त्यो कुरा कार्यान्वयन गरिदिएको छैन। अनि दह्रो कानुन ल्याउँछौँ भनेर सरकारले भन्यो, दह्रो कानुन त ल्यायो, तर पीडकको पक्षमा उनीहरूलाई सपोर्ट गरेर कानुन ल्यायो। हामी पीडितलाई झन् चोटमाथि चोट थपिदिएको छ। हरेक पार्टीबाट पैसा खाएको भएर नि हामीले न्याय नपाएको भन्ने कुरा हामी बुझिरहेका छौँ। हामीले राखेको पैसा फिर्ता देऊ भनेको हाम्रो पैसाबाट त 6% ट्याक्स पनि काटेर सरकारले लिएको छ भने हाम्रो पैसा त सरकारले सुनिश्चित गरिदिने हो नि त, किनकि हामीले एउटा सरकारको विश्वासले बचत गरेका हौँ। त्यसैले हाम्रो पैसा फिर्ता दिन नसकेको होइन, आफूले पनि खाएको पैसा दिनुपर्छ भनेर हामीलाई न्याय दिन नचाहेको हो सरकारले।